जहाँ चन्द्रमा हुन्छ त्यहाँ शीतलता हुन्छ, जहाँ सागर हुन्छ त्यहाँ लहर पनि साथसाथै हुन्छ। यसरी नै धरती हुन्छ त्यहाँ स्थिरता साथमा हुन्छ। तब स्वतः नै सुख, शान्ति, आनन्द पनि साथ साथमा नै हुन्छ, जुन बाहिर खोज्नुपर्ने आवश्यकता नै पर्दैन। नमस्कार, म हुँ सीता अधिकारी। आदरणीय महानुभावहरू, मानिसको जीवनको रफ्तारको गोरेटोमा डोर्याउँदै गर्दा कहिलेकाहीँ सानो कदमले पनि ठुलो परिवर्तन ल्याउँछ भन्ने कुरा हामीले बिर्सन्छौँ। आज म तपाईहरूलाई यस्तो कथा सुनाउने छु जसले तपाईहरूलाई पनि आफ्नै जीवनमा नयाँ दृष्टिकोण दिनेछ। कथाको शीर्षक छ सानो काम ठुलो परिवर्तन। कुनै गाउँमा बिर्खे नाम गरेको बालक थियो। ऊ गरिब परिवारको थियो, तर गरिबीकै कारण उसका ठुला सपना बोकेर बाआमा विदेशिनु परेको थियो। बिर्खे भने आफ्नै गाउँमा हजुरबा हजुरआमासँग बसेको थियो। उसको हजुरबा धार्मिक, संस्कारी, सामाजिक सेवाको भावनाले ओतप्रोत भएका थिए। त्यो संस्कारको छाप बिर्खेको कलिलो मानसपटलमा छापिएको थियो। आर्थिक अवस्था कमजोरकै कारण उसलाई चाहिने दैनिकी उपभोग्य वस्तुहरूको कमी थियो। तर उसको सपना ठुलो थियो। आफू अगाडि बढेर त्यो आफ्नै गाउँमा केही योगदान दिनेछु। बिर्खेले आफ्नो पढाइमा खासै राम्रो गर्न सकिरहेको थिएन। हजुरबा समाजसेवी, हजुरआमा आफ्नै घरको कामको व्यस्तताले गर्दा उसलाई गाइड गर्ने मानिसहरू कोही पनि थिएनन्। साथीहरूले उसलाई जिस्काइरहन्थे, तँ त केही पनि गर्न सक्दैनस्, तेरा बाबा आमाहरू विदेशमा गएका छन् भनिरहँदाखेरि उसलाई नमजा लाग्थ्यो। अनि उसको दिमागमा यही कुरा चल्न थाल्यो, तैँले केही पनि गर्न सक्दैनस् भनेपछि मैले अवश्य नै केही गर्नुपर्छ, यी साथीहरूको अगाडि, यो समाजको अगाडि, मेरा बुवा आमाहरूको अगाडि, मेरा हजुरबा हजुरआमाहरूको अगाडि मैले केही गर्नै पर्छ भन्ने उसले दह्रो सङ्कल्प लिएको थियो। हजुरबाको संस्कारले होला उसले सोच्यो कि अनि दृढ सङ्कल्प पनि लियो कि म एक दिन यस्तो दिन ल्याउनेछु, यो समाजलाई हित हुने कुरा गर्नेछु। मनमनै मन्त्र जप्न थाल्यो। त्यो मन्त्र थियो, सानो कामबाट पनि ठुला र राम्रा काम बन्न सक्छन्। बिर्खे विद्यालय जाँदै गर्दा विद्यालय जाने बाटोमा धेरै फोहोरहरू, प्लास्टिकका बोतल, कागजहरू देखिन्थ्यो। त्यो फोहोरहरूलाई कसैले पनि व्यवस्थापन गर्न सकिरहेका थिएनन्। एक्कासी बिर्खेको मनमा आयो, मैले ती फोहोरहरूलाई विद्यालय जाने आउने गर्दा अलिअलि गरेर यी फोहोरहरूलाई एउटा भाँडामा जम्मा गरेँ भने बाटो सफा पनि हुनेछ, भाँडामा जम्मा गरेँ भने बाटो सफा पनि हुनेछ, यी सामान कबाडीलाई दिएँ भने फोहोरबाट मोहर पनि आउनेछ भन्ने सकारात्मक सोच बनायो र त्यसै अनुसार गर्न थाल्यो। तर उसका साथीहरूले यो त पागल भएछ, बाटोमा फालिएका प्लास्टिकका बोतल टिप्न थाल्यो भनेर। त्यसरी दिनहरू बित्दै गए, बाटो दिन प्रतिदिन सफा हुँदै गयो। यो त पागल भएछ भन्ने साथीहरूले महसुस गर्न थाले, यो त राम्रो र अनुकरणीय काम रहेछ, बाटो सफा पनि भयो, थोरै पैसा पनि भयो। त्यसपछि केही साथीहरू उसको साथमा हिँड्न थाले। बिस्तारै त्यो फोहोर बाटो सफा पनि हुन थाल्यो। विद्यालयका शिक्षकहरूले पनि उसको राम्रो काम देखेर अथवा बिर्खेको राम्रो काम देखेर प्रशंसा गर्न थाले। गाउँका ठुला ठुला बडा मानिसहरूले पनि भन्न थाले, सानो बालकले यस्तो ठुलो प्रेरणादायी काम गर्न सुरु गर्यो भने हामी किन यस्तो काम गर्न ढिला गर्ने, अब हामी छिटै नै यो कामको सुरुवात गर्नुपर्छ भनेर गाउँलेहरूलाई सरसफाइको अभियानमा लाग्न थाले। बिर्खेको यस्तो सानो कदमबाट मानिसको सोच्ने शक्ति, काम गर्ने शैली मात्र नभएर गाउँ नै परिवर्तन भयो। केवल बाटो मात्र होइन, गाउँका मानिसहरूलाई पनि एउटा ठुलो शिक्षा दियो, सानो कामबाट पनि ठुलो नसोचेको परिवर्तन हुँदो रहेछ भनेर। अर्को कुरा, गाउँ सफा मात्र होइन, तिनै फालिएका प्लास्टिकका बोतल वा फोहोरहरूबाट पनि मोहर आउने काम पनि सुरु भयो। जुन बिर्खेले सुरुवात गरेको कबाडीबाट त्यो पनि गाउँमा लागू भयो। प्रत्येक घर घरमा प्रयोग गरिएका प्लास्टिकका बोतल वा पुनः प्रयोग गर्न सकिने वस्तुहरू जम्मा गरेर राख्ने। प्रत्येक घर घरमा प्रयोग गरिएका प्लास्टिकका बोतल वा पुनः प्रयोग गर्न सकिने वस्तुहरू जम्मा गरेर राख्ने, कुहिने र नकुहिने चिजहरूको वर्गीकरण गर्ने र कुहिनेबाट मल बनाएर अर्ग्यानिक खेती गर्ने, नकुहिनेबाट पुनः प्रयोग गरिने ठाउँमा दिने। फुटेका सिसाहरू एक ठाउँमा जम्मा गर्ने अभियान पनि सुरु भयो। बिर्खेको सानो कदमले गाउँमा ठुलो परिवर्तन भयो। केवल बाटो मात्र होइन, गाउँका मानिसहरूलाई पनि एउटा ठुलो प्रेरणादायी शिक्षा दियो, सानो कामबाट ठुलो परिवर्तन हुन्छ भन्ने कुरा। यस गाउँको प्रेरणादायी हुँ वा मलाई यो ठाउँमा ल्याउन सफल बनाउन कवाडी फोहोर नै हो। त्यही फोहोरले आज प्रशस्त मोहोर मात्र समय आफ्नो रफ्तारमा दौडिरहेको थियो। समयसँग बिर्खे पनि आफ्नै गाउँको प्रेरणादायी पथ प्रदर्शक, समाजसेवी वा नेता बन्यो। तर उसले कुरा भुल्न सकिरहेको थिएन, जुन कुरा म नेता वा सफल भएकै कारण प्रेरणादायी होइन, म त केवल एउटा प्लास्टिक र प्लास्टिकको बोतल उठाउने निर्णय गरेको कारण यस गाउँको प्रेरणादायी हुँ वा मलाई यो ठाउँमा ल्याउन सफल बनाउन कबाडी फोहोर नै हो। त्यही फोहोरले आज प्रशस्त मोहोर उत्पादन गरेको छ। दुःख नगरी सुख कहाँ मिल्छ र भन्ने उखानलाई पनि चरितार्थ गरिदिएको छ बिर्खेले। स्वच्छ मन, स्वच्छ विचारले गरेका कामहरू सफल हुन्छन्। फेरि कुनै पनि कामलाई सङ्कल्पले ठुलो काम गर्दछ। पूजाआजा गर्दा पनि पण्डितले आजपानीमा पानी राखेर आफ्नो सङ्कल्प गर्नुहोस् भनिन्छ। त्यस्तै कुनै पनि मनोकांक्षा पुरा गर्नको लागि सङ्कल्प लिनुपर्छ। सङ्कल्प भनेको नै उद्देश्य हो। उद्देश्य पुरा गर्नलाई सकारात्मक सोचको बीजारोपण गर्नुपर्दछ भनिन्छ नि, जस्तो सोच उस्तै होस्। तर सोचेर मात्र पनि हुँदैन, त्यसलाई निरन्तरता दिन सक्नुपर्छ। त्यसकारण यस कथाबाट हामीले दिन खोजेको सन्देश, कहिल्यै आफ्नो सामर्थ्यलाई वा कामलाई सानो नठानौँ, आफूलाई अगाडि बढाउन ठुलो सपना देख्नुपर्छ निरन्तरताका साथ। तर सुरु भने सधैँ सानो कामबाट हुन्छ। हाम्रो सानो सकारात्मक कामले अरूलाई पनि परिवर्तन गर्न प्रेरित गर्दछ। आदरणीय महानुभावहरू, माथिका महत्त्वपूर्ण भनाइहरूलाई बुँदाको रूपमा यसरी पनि समेट्न सकिन्छ। सपना ठुलो देखाउँ, तर सुरु सानो कामबाट गरौँ। सानो कदमले नै ठुलो परिवर्तन ल्याउँछ। आजको सानो काम भोलिको ठुलो प्रेरणा मिल्न सक्छ। परिवर्तन अरूले होइन, आफैले सुरु गर्नुपर्छ। प्रेरणाको स्रोत हाम्रो हामीभित्रै छ, केवल यसलाई कसरी जगाउने भन्ने मात्र हो। आदरणीय महानुभावहरू, हजुरहरूलाई यो कथाको विषयवस्तु राम्रो लागेमा यस्तै यस्तै विषयवस्तुहरू तपाईँहरूको सामु पस्कने जमर्को गर्नेछु भन्दै धीरताका साथ यस भिडियोलाई हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै यस भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइबको आशामा रहँदै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद। ओम शान्ति।